Love you darling.
हजुर, thank you.
कलाकारको त कुरै नगरौँ उहाँको है, म ठुलो फ्यान हो प्रदीप भाइको।
वाह।
प्रदीपको काँधमा छ फिल्म इन्डस्ट्री उठाउनु है। प्रदिप खड्का भनेको मतलब रोमान्टिक हिरो, ठिकै छ। जब पुजार सार्की मैले हेरेँ मेरो आँखाबाट आँसु आयो कि यस्तो कलाकार my God नेपालमा छ है, अनि यो गजब छ। Love you darling.
हजुर, thank you.
तपाईँले बनाएको बाटोमा उहाँ हिँड्न सफल भइरहनु भएको छ कि छैन, तपाईँको नजरबाट सुनौँ न।
प्रश्न कुरा गर्नु हो भने मभन्दा पनि धेरै अगाडि हुनुहुन्छ उहाँ, सत्य कुरा भनेको मैले।
ओ वाउ,
प्रदिप खड्का भन्ने बित्तिकै अलिकति होइन कि फुल फ्रेम आउँछ क्या प्रदीपको।
पाकिस्तानमा बोर्ड लाग्दै हमारा सिवा है भनेर भन्ने गरेकोहरू कथादेखि लिएर मैले खास चिनाउनु पर्ने केही पनि छैन। हजुर त पहिल्यैदेखि मार्सल आर्ट प्लेयर पनि हो, बक्सिङ या मार्सल आर्ट कुस्ती होइन?
म कुस्ती खेल्थेँ। कर्णाली भन्ने सुनेको छु तर क्या के छ कस्तो छ थाहा पनि थिएन। म कर्णाली जाने मौका पाएको छैन, अब धेरै नजिक छु अब जानलाई, किनभनेदेखि अब जुन फेस्टिभल सुरु भएको छ हाम्रो, अब मेरो मात्र होइन नेपालकै मुटु हाम्रो सुपरस्टार प्रदिप खड्का गएपछि हामी गएकै बराबर हो। अब उनले गर्दाखेरि फेरि जाने मौका मैले पनि पाइरहेको छु। अहिले हेरेँ भर्खर जुन उहाँले देखाउनु भयो त्यो हेर्दाखेरि त कस्तो लाग्यो भनेदेखि साँच्चै नै म अभागे रहेछु, अब भाग्यमानी जान उनलाई पनि म जान्छु,
जान चाहिँ इच्छा छ।
इच्छा छ।
हजुर, तपाईँ त धेरै पटक नै गइसक्नु भयो होला, सुटिङकै लागि पनि जानुभयो होला, फिल्म फेस्टिभलको लागि पनि पोहोर पुग्नु भयो कि भएन साँच्चै भएन?
हजुर
कस्तो लाग्यो तपाईँले नजिकबाट हेरेको कर्णाली होइन, दर्शकहरूलाई बुझाउँदाखेरि चाहिँ कसरी बुझाउन चाहनुहुन्छ कर्णालीलाई?
हजुर। सुरुमा जाँदाखेरि भूगोलले मात्रै अट्र्याक्ट गरेको थियो होइन। प्रेमगीत 2को बेलामा हामी रारा सुटिङ गर्ने भनेर यत्तिकै यहाँ काठमाडौँ बसेर डिक्लेयर गरेर गएको। जाँदाखेरि नै 3 दिन 4 दिन जस्तो लाग्यो प्रेमगीत 2को बेलामा। अनि त्यसपछि जम्मा एक हप्ताको पनि काम थिएन, अनि अलिकति कन्फ्युज भयो किन जान 3 दिन आउन 3 दिन 6 दिन जम्मा सुटिङ छ 4-5 दिनको, त्यो त कस्ट वाइज त्यति इफेक्टिभ हुँदैन भन्ने कुरा भएपछि क्यान्सल गर्ने कि भन्ने पोइन्टसम्म पुगिसकेको थियौँ हामीहरू। तर फेरि लाग्यो कि त्यो ठाउँ देखिसके पछाडि होइन यो त हामीहरूले वर्ल्डलाई नै नेपाली अडियन्सलाई त देखाउनुपर्छ भन्ने भयो। सायद रारामा त्यो बेलासम्म अरू सुटिङ भएको पनि थिएन होला त्यति लेभलबाट है। अनि त्यो फिल्म सुटिङ गरियो। खास भन्यो भने बिजनेस वाइज हेर्ने भने त्यो एकदमै रङ डिसिजन थियो, किनभने त्यति धेरै खर्च गरेर त्यति सिनको लागि जान त्यति उचित थिएन। तर फिल्म भनेको चाहिँ फाइदा र घाटा भन्दा पनि कला सँगसँगै देशलाई प्रवर्धन गर्ने माध्यम पनि हो भन्ने कुरा प्रेमगीत 1बाट बुझिसकेको कारणले हामीले सुटिङ गर्ने निर्णय गऱ्यौँ। त्यो बेला भूगोलले तानेको थियो, पछि प्रकाश गर्ने बेलासम्म अलिकति चेत विस्तारसँगै त्यहाँको जनजीवनले पनि तान्यो र आज यो कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलमा आइसक्दाखेरि चाहिँ नितान्त रूपमा त्यहाँको जनजीवनले प्रभावित गरेर र त्यो चाहिँ not just त्यसलाई अझै बिचसम्म हेर्ने दृष्टिकोण चाहिँ अलिक पिछडिएको ठाउँलाई प्रमोट गर्ने भन्ने मात्रै थियो। तर आजको दिनमा आइसक्दाखेरि होइन त्यो त लिड गर्ने ठाउँ रहेछ, त्यो ठाउँले चाहिँ नेपाललाई अझै अर्को पर्सपेक्टिभबाट वर्ल्डलाई चिनाउन सक्ने चिज रहेछ, त्यो त हाम्रो लागि त सबैभन्दा अर्को स्ट्रेन्थ रहेछ जुन चिजलाई हामीले विकनेस सोचिरहेको थियौँ भन्ने चाहिँ अहिलेको बुझाइ छ।
त्यो त मलाई अघि कस्तो इन्ट्रेस्टिङ लाग्यो कि शिव सर, कार्यक्रम प्रस्तोताले भनिरहनु भएको थियो नि होइन, तपाईँको फिल्म हामी चप्पल पनि चप्पल नलाइकन खाली खुट्टा हामी तपाईँको फिल्म हेर्न गएका थियौँ सानो बेलामा भनेर, त्यो सुनिरहँदाखेरि कस्तो लाग्दो रहेछ, त्यो अलिकति बुझौँ न।
मलाई के लाग्यो भनेदेखि उतातिर हामीले सोचेको पनि थिएन है। आज उहाँले जुन भन्नुभयो एकछिन मलाई बडा छोयो मलाई कि हामीलाई हेर्नुहोस् त, हाम्रो लागि उहाँहरू बिना चप्पलको जुन बेला उहाँहरू कहाँ थियो के थियो, उहाँहरू प्रचारमै थिएन होइन। अब कर्णाली भन्ने सुनेको छु तर क्या के छ कस्तो छ थाहा पनि थिएन। तर उहाँहरू जस्तो मान्छेले आज म भन्दाखेरि मलाई के लाग्यो भनेदेखि अब उहाँहरूले जुन मनमा राख्नुभयो नि, धेरै अगाडि कलाकारलाई बढाएको रहेछ उहाँहरूले। कलाकारलाई हामीलाई बढाउनु, जस्तै हाम्रो प्रदीप भाइ गएर सुटिङ गरेर आउनुभयो, उहाँको पुजार सार्की पनि हेरेको थिएँ
हजुर
हजुर।
प्रदीप भाइको। मलाई सत्य कुरा भन्छु, अगाडि भन्छु है, प्रदिप खड्का भनेको मतलब रोमान्टिक हिरो, ठिकै छ। जब पुजार सार्की मैले हेरेँ मेरो आँखाबाट आँसु आयो कि यस्तो कलाकार my God नेपालमा छ है, अनि यो गजब छ। Love you darling,
हजुर, thank you. Thank you.
बहुत राम्रो। अनि अब त्यही भन्दाखेरि आज हाम्रो जो बहिनीले अघि भन्नुभयो कर्णाली, प्लिज म के भन्छु भनेदेखि हाम्रै घरमा सबै चिज छ, हामी कर्णाली अहिलेसम्म गएका छैनौँ। अब जहाँसम्म लाग्छ मलाई पनि के लाग्यो भनेदेखि अब गएर प्लिज लग्नुहोस् हामीलाई, या हामी पनि गर्छौँ, प्रयत्न गरौँ, अब कर्णालीमा सुटिङ गर्नै पर्छ भन्छु म चाहिँ।
डेफिनेटली।
यता प्रदीपजीलाई पनि सोधौँ है, अब एक हिसाबले चाहिँ एकदम धेरैजनाले एडमायर गर्ने मान्छे हो शिव श्रेष्ठ होइन, नाममै आफै किन नेपालमा मात्र होइन सायद पाकिस्तानमा पनि एक हिसाबले आफ्नो नाम बनाइसकेको व्यक्ति होइन। कस्तो लाग्छ आज सँगै बसिरहँदाखेरि होइन, या फिर त्यो मनन गर्दाखेरि आफूलाई पनि कुनै फिल्म हेरेको, हलमा गएर उहाँको चलचित्र हेरेको कुनै मेमोरिजहरू छ कि छैन, सुनौँ न अलिकति।
हजुर, फिल्महरू हेरेको पनि छु र प्रेमगीत 3को सुटिङको क्रममा धेरै नजिकबाट हामीहरूले धेरै समय व्यतीत गर्ने मौका पनि पायौँ र त्यो परिप्रेक्ष्यमा हामी धेरै अगाडि पछाडि भेटघाट हुने, नजिकबाट चिन्ने मौका पाएँ। त्यो सँगसँगै अर्को हाम्रो सरले सुरुमा पनि भन्नुभयो साईराम भनेर, म पनि एकदमै धेरै साई बाबालाई मान्छु होइन, अनि धेरै चिजहरूमा मिल्छ जस्तो लाग्छ है।
साई भक्त
एकदम इन्सपायर्ड हुन्छु उहाँको एनर्जी, त्यो हम्बल नेचर, सबैलाई माया गर्ने।
नयाँ अडियन्सहरूलाई चाहिँ हुन्छ नि, तपाईँले उहाँ चिनाउनु पर्दा चाहिँ कसरी चिनाउनुहुन्छ तपाईँको आफ्नो व्यक्तिगत धारणा भन्नु? म प्रदीपजीलाई नै हो।
मैले त अब शिव सरलाई त मैले कसरी चिनाउने होइन, सरको स्टोरीहरू कति सुनेको छु, पाकिस्तानमा बोर्ड लाग्दै हमारा शिवा है भनेर भन्ने गरेकोहरू कथाहरूदेखि लिएर मैले खास चिनाउनु पर्ने केही पनि छैन। बरु हामी उहाँहरूले कोर्नु भएको बाटोमा हामीहरू त पछ्याइरहेको मात्रै हो। उहाँहरू जुन ठाउँमा एउटा एज अ लेजेन्ड पुगिसक्नु भएको छ त्यहाँ त हामीहरू पुग्ने प्रयत्न मात्रै गर्ने हो, त्यो बाटो हिँड्ने मात्रै होइन। मैले त सायद सिक्ने मात्रै छ, त्यस्तो अरू गर्नुपर्ने चिज केही पनि छैन, हामी त सिक्ने मात्रै
ओके, सो उहाँले त आफ्नो फेभरेट मुभिजहरू तपाईँको फिल्म हेरेर रोएको स्मरण गराउनु भयो, तपाईँले चाहिँ उहाँको कुन कुन फिल्म हेर्नु भएको छ अलिकति स्मरण गर्नु
हो। चिनो, अनि त्यसपछि त्यो चिनो ठुल्दाई, त्यो हाम्रो गीत छ नि मोहनी लाग्लाई भन्ने, त्यसमा त पिकनिक के अरे प्यारेन्ट्स डेमा कति नाचिएछ, त्यस्तो धेरै चिज छन्।
है।
हो।
ओके, सो जस्तै प्रदीपजीले भने जस्तै होइन, तपाईँले बनाएको बाटोमा उहाँ हिँड्न सफल भइरहनु भएको छ कि छैन तपाईँको नजरबाट सुनौँ न।
प्रश्न कुरा गर्नु हो भने मभन्दा पनि धेरै अगाडि हुनुहुन्छ उहाँ, सत्य कुरा भनेको मैले।
ओ वाउ,
किनभनेदेखि आज उहाँहरूले जुन प्रदीपले भाइले जुन अहिले थाम्नुभयो इन्डस्ट्रीलाई, र मलाई सबैभन्दा कुरा के जुन कर्णालीको जुन अहिले ब्रान्ड एम्बेसडर जुन उहाँले बनाउनु भयो नि, राष्ट्रले गर्व गर्नुपर्छ। किनभनेदेखि यस्तो राम्रो व्यक्तिलाई उहाँहरूले गर्नुभयो, कर्णालीको जुन ब्रान्ड एम्बेसडर उहाँ गर्नुभयो। र अब कलाकारको त कुरै नगरौँ उहाँको है, म ठुलो फ्यान हो प्रदीप भाइको।
वाह।
हामी प्रेमकी थ्रीमा हामी सँगै खेल्यौँ नि, अनि मलाई याद छ, अनि प्रदीप भाइसँग मैले दुई चारचोटि मात्र भेटेको थिएँ पहिला, तर फिल्ममा जब हामी सँगै गऱ्यौँ अनि त्यसपछि त कस्तो भयो भने लाग्छ मैले धेरै अगाडिदेखि हामी सँगसँगै धेरै फिल्म खेल्थेँ जस्तो लाग्यो क्या मलाई चाहिँ।
हो,
उनको नेचर, उनले गर्दाखेरि जुन सबै जो हाम्रो अब भनौँ न मनाङमा अब हामी पनि मान्छे हो नि, यति जाडो थियो, यति जाडो थियो है, मतलब यति यति हिउँमा हामीले काम गऱ्यौँ। तर मैले भन्दा पनि रोल त बढी उनको थियो। भन्नुको अर्थ के थियो भनेदेखि बढी खट्ने मान्छे प्रदिप खड्का थियो फिल्ममा, त हामी सबैले हेऱ्यौँ नि है। एनिवे प्रदीपलाई म बधाई दिन चाहन्छु, किनभने प्लिज अब प्रदीपको काँधमा छ फिल्म इन्डस्ट्री, उठाउनु है।
तपाईँले एक्लोको ट्रेलर हेर्नुभयो कि किनभने अब रिलिजकै बाटोमा छ होइन, एक्लोको ट्रेलर हेर्नुभयो, अब नेपालको फर्स्ट साइफाई ड्रामा बनिरहेको छ होइन, चलचित्र क्षेत्र नेपाली चलचित्र जगतले अलिकति फड्को मारे जस्तो लागिरहेको छ कि छैन, किनभने साइफाई जनरलाई चाहिँ नेपालले अडप्ट गरिसकेको थिएन नि त, कस्तो लागिरहेको छ?
हेर्नु पाएको छैन, ए छैन, मैले हेर्नु पाएको म एउटै भन्छु है, फड्को मात्र होइन, उनले धेरै फड्को मार लाउँछ सबैले। अब यति मैले त मलाई थाहा छैन, सत्य कुरा भन्ने हो भने। Thank you.
प्रदीपजी, यति लेजेन्ड कलाकारले तपाईँलाई भन्नुभइरहेछ कि यति धेरै तारिफ गरिराख्नु भएको छ होइन, यति धेरै माया दिइराख्दाखेरि कस्तो लाग्छ
हजुर, म त एकदमै धेरै ग्रेटफुल फिल गर्छु होइन सरकोबाट यस्तो काइन्ड वर्ड्सहरू आउँदाखेरि। अनि एउटा कति क्षणहरू छ, अब त्यो अहिले त कन्टेक्चुअल नमिल्ला, तर हामीले धेरै मोमेन्टहरू सेयर गरेका छौँ। त्यो आत्मीयता र त्यो हुन्छ नि आफ्नोपन फिल गराउनु भएको छ र त्यही सिकेर पनि होला म जति पनि अरू नयाँ अपकमिङ कलाकारहरूसँग भेट हुन्छ मलाई त्यस्तै लाग्छ, ए यस्तो रहेछ, यसरी वार्म फिल गराउन पर्ने रहेछ, यसरी वेलकमिङ फिल गराउनु पर्ने रहेछ भन्ने कुरा सिकेरै होला म पनि त्यही पाथमै छु।
है?
हजुर,
तपाईँले शिव श्रेष्ठसँग होइन जीवनमा केही कुरा लिन मन लाग्यो भने चाहिँ के कुरा लिन मन छ प्रदीपजी?
डेफिनेटली हाम्रो अब एक्सन स्टार नै हो नि होइन, एक्सनको पार्टहरू हजुर त पहिल्यैदेखि मार्सल आर्ट प्लेयर पनि हो, बक्सिङ या मार्सल आर्ट कुस्ती होइन, त्यो चिजहरू मैले सायद त्यति गर्न पाइनँ।
म कुस्ती खेल्थेँ अहिले।
म त्यस्तो त्यो चिजहरू पर्स्यु गर्न चाहन्छु।
लिन चाहनुहुन्छ?
हो नि, हो नि।
शिव दाईलाई चाहिँ प्रदीपजीको विशेष गरी के कुरा मन पर्यो?
प्रदिप खड्का भन्ने बित्तिकै अलिकति होइन कि फुल फ्रेम आउँछ क्या प्रदीपको। प्रदीपको असाध्यै राम्रो बानी, अझ सबैलाई माया गर्ने है, सबैसँग एकदम घुलमिल गरेर बस्ने। मैले जुन मनाङमा मैले भने नि, मनाङमा बस्दाखेरि मलाई पनि गाह्रो हुन्थ्यो, म पनि मान्छे हो, तर त्यहाँ त्यस्तो वातावरणमा पनि प्रदीपले वातावरणलाई यस्तो सहज सबैलाई क्या, त्यो सुटिङभरि नै पुरा सुटिङलाई नै यस्तो इनर्जी उनले दिनुभयो, त्यो ठुलो कुरो प्रदीप, ठुलो कुरो।
Thank you.
Anyway म अरू केही पनि भन्दिनँ, प्रदीपको प्रदीप भएपछि सबै कलाकार छ भन्ने कुरो, कलाकारलाई जस उसले अब धेरै अगाडि बढाउँछ भन्ने कुरो मलाई थाहा छ इन्डस्ट्रीलाई। त्यसैले आज हामी फेरि कर्णालीमा जोडेको छौँ। Pradeep, all the best, good luck है, Sairam, thank you,
हस् हस्, thank you so much है। हस्, thank you.
okay, हस्।
thank you सबैलाई।